नमस्कार, म अर्जुन खतिवडा, तपाईहरुलाई स्वागत छ आजको यस कक्षामा। आज हामी कक्षा 5 को गणित विषयमा रहेको पाठ तौल अर्थात् वेटको बारेमा छलफल गर्दैछौँ। ल अब कक्षा सुरु गरौँ है त। आजको हाम्रो पाठ छ पाठ 11 बाट वेट अर्थात् तौल। र आजको यस कक्षामा हामी तौलका अर्थात् वेटका एकाइहरूको बारेमा छलफल गर्छौँ र रूपान्तर, एउटा एकाइबाट अर्को एकाइमा कसरी रूपान्तर गर्ने यसको बारेमा पनि छलफल गर्छौँ। र अर्को भनेको गुणन र भाग, एउटा दिएको एकाइहरूलाई वेटको नापहरूलाई हामी कसरी गुणा गर्न सक्छौँ र कसरी भाग गर्न सक्छौँ यसको बारेमा पनि छलफल गर्छौँ। र अन्तिममा हामी प्रश्न उत्तरलाई पनि हेर्छौँ। ल अब सुरु गरौँ है त। र तौल भनेको के हो? कुनै पनि वस्तु जे दिए पनि हुन्छ, जस्तै यो एउटा वस्तु केही छ मानौँ है, यो वस्तुको वेट कति छ भनेको, तौल कति छ भनेको यो कतिको गह्रौँ छ भनेको कुरा मात्रै हो है। र तौलमा वेटमा पहिलो एकाइ हामी प्रयोग गरिरहने एकाइ भनेको ग्राम हो है। यो हामी सबैले ग्राम भनेको देखेको पनि छौँ र हामीले उचालेर हेरेको पनि छौँ होला। हामीले आफै हातमा लिएर यसलाई अनुमान गर्नुपर्ने हुन्छ र 1 ग्राम भनेको कति हुँदो रहेछ, 2 ग्राम भनेको कति हुने रहेछ, 100 ग्राम भनेको कति हुने रहेछ। जस्तै तराजुमा हेऱ्यो भने अहिले त हाम्रोमा डिजिटल तराजुहरू आयो होइन, तर पनि जुन तराजुहरू छ हामीले पहिलातिर चलाउने र हामीले लगभग यस्तो तराजु देखेको छौँ होला होइन, जसमा एउटा केही सामान राख्यौँ यस्तो र अर्कोपट्टि के राख्छौँ हामीले ढक राख्ने गर्छौँ होइन। ढकमा के के हुन्छ भन्दाखेरि 100 ग्राम, 200 ग्राम र अरू विभिन्न ढकहरू हुन्छन्, जस्तै 500 ग्रामको पनि हुन्छ होइन, यसरी नै 1 किलोग्रामको हुन्छ। र यो विभिन्न ढकहरूले के गर्न सक्छौँ हामी, यो तौल, यो जुन वस्तु छ यतापट्टि यसको तौल नाप्न सक्छौँ है। र यो सम्पूर्ण कुराहरूलाई ग्राममा र किलोग्राममा लेख्न सक्छौँ। र जहिले पनि कसैको तौल सोद्धाखेरि, कसैको वेट सोद्धाखेरि हामीले ग्राममा अथवा नभए किलोग्राममा, नभए किलोग्रामभन्दा ठुलो क्विन्टल छ होइन, यो हाम्रो सिस्टममा हामी ग्राम किलोग्रामहरू प्रयोग गर्छौँ। अरू विदेशीहरूले पाउन्डहरू भनेर पनि युज गर्छन् होइन, त्यो पनि प्रयोग गर्छन्। र विभिन्न एउटा युनिटहरू हुन्छ, एकाइहरू हुन्छ र हामी भने चाहिँ ग्राम किलोग्राम युज गर्छौँ है। त्यही भएर हामी यसकै बारेमा छलफल गर्छौँ। अब तौलको एकाइहरू के के छन् र दुईटा एकाइहरूको बिचमा के सम्बन्ध छ, अर्थात् एउटा एकाइबाट अर्को एकाइ कसरी निकाल्ने त्यो बारेमा छलफल गर्छौँ है। अब यसमै हेरौँ हामीले, जस्तै 100 ग्राम भन्ने छ होइन, हामीले भनिहाल्यौँ ग्राम सानो है, हामीले प्रयोग गर्नेमा ग्राम सानो, अझै योभन्दा सानो पनि हुन्छ, मिलिग्राम हुन्छ, के हुन्छ, हामी त्योपट्टि जाँदैनौँ र हामीले ग्रामबाट सुरु गर्छौँ है। र एउटा याद गर्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि 1 किलोग्राम र यसलाई छोटकरीमा लेख्दाखेरि हामी कि ग्राम पनि लेख्छौँ होइन, कि ग्रा लेख्छौँ र इङ्ग्लिसमा लेख्दाखेरि केजी, किलोग्राम भनेर इङ्ग्लिसमा यसरी लेख्न सक्छौँ। र यो बराबर चाहिँ के हुन्छ, 1000 ग्राम है। ग्रामलाई पनि छोटकरीमा लेख्दाखेरि ग्रा मात्र लेख्न सक्छौँ र इङ्ग्लिसमा लेख्दाखेरि जी, यो भनेको ग्राम है। र यो कुरा याद भएपछि हामीले अर्को कुरा के याद गर्नुपर्छ भन्दाखेरि 100 किलोग्राम बराबर 1 क्विन्टल। र यो किन चाहिन्छ भन्दाखेरि कुनै ठुलो वस्तुको ओजन निकाल्नु पर्यो भने अब यसलाई 100, 200, 300 भन्नुभन्दा हामीले 1 क्विन्टल, 2 क्विन्टल, 3 क्विन्टल भन्न सक्छौँ। त्यसको लागि यो 100 किलोग्राम बराबर हामीले के लेख्न सक्छौँ, 1 क्विन्टल लेख्न सक्छौँ है। यो कुरा पनि याद गर्नु पर्यो। र दुईटा कुरालाई आधार मानेर जुनै पनि समस्या हल गर्न सक्छौँ, लगभग रूपान्तर गर्न सक्छौँ, कुनै अरू प्रश्नहरू पनि हामीले हल गर्न सक्छौँ। यो 1 किलोग्राम भनेको 1000 ग्राम हो भनेर प्रयोग गर्दामा नै हामीले धेरैवटा प्रश्नहरू सल्भ गर्न सक्छौँ। त्यही भएर यो सूत्र एकदमै अत्यन्तै जरुरी छ। र त्यसरी नै यो 100 किलोग्राम भनेको 1 क्विन्टल हो भनेर यो पनि याद गर्नु पर्यो। यो पनि हामी कुनै प्रब्लमहरूमा, कुनै समस्याहरूमा हामीले यो प्रयोग गर्नुपर्ने हुनसक्छ, त्यसैले यो पनि याद गर्नु पर्यो। अब हामी रूपान्तर कसरी गर्ने, जस्तै एउटा किलोग्राममा दिएको एकाइलाई ग्राममा कसरी परिवर्तन गर्ने। कुनै वस्तुको ओजन अथवा तौल तपाईँको 1 किलोग्राम छ भने त्यसलाई ग्राममा कसरी लाने या ग्राममा दिएको वस्तुलाई किलोग्राममा कसरी लाने, यसको बारेमा छलफल गर्छौँ। र यो छलफल गर्नलाई हामी कुनै प्रश्न लिन्छौँ र त्यो प्रश्नलाई हल गरेर यो कुरा बुझ्ने प्रयास गर्छौँ। यो प्रश्नलाई हल गर्नुभन्दा पहिला म एउटा कुरा भन्छु, त्यो तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। त्यो के हो भन्दाखेरि हामीलाई थाहा छ 1 किलोग्राम भनेको 1000 ग्राम हुन्छ होइन। र त्यसै 2 किलोग्राम कति हुन्छ त? 2 किलोग्राम कसरी निकाल्नु पर्यो? 2ले गुणा गरेर है, 2 गुणा 1000 ग्राम र यो भनेको कति हुन्छ? 2000 ग्राम। त्यसरी नै 5 किलोग्राम निकाल्नु पर्ने भने के गर्नु पर्यो? यो माथि जुन छ यसलाई 5ले गुणा गरिदिनु त हो, यता पनि 5ले गुणा गरिदिनु पर्यो, यता पनि 5ले गुणा गरिदिनु पर्यो हैन। त्यसैले 5ले यता गुणा गर्दाखेरि 5 इन्टु 1000 ग्राम हुने भयो र यो भनेको 5000 ग्राम। र यहाँबाट हामीले के बुझ्यौँ भन्दाखेरि यदि किलोग्राममा कुनै वस्तु दिएको छ र त्यसलाई हामीले ग्राममा परिवर्तन गर्नु छ भने हामीले हजारले यानि 1000ले गुणा गरिदिनु पर्ने रहेछ। किनभने यहाँ हेरौँ, यहाँ पनि 1000ले गुणा गऱ्यौँ, यहाँ पनि यहाँ 2 किलोग्राम दिएको थियो, त्यसलाई ग्राममा परिवर्तन गर्नको लागि हजारले गुणा गऱ्यौँ। त्यसरी नै अर्कोमा हेरौँ, यहाँ पनि 5 किलोग्राम दिएको थियो, 5 किलोग्रामलाई हामीले ग्राममा परिवर्तन गर्नको लागि हजारले गुणा गरिदियौँ होइन। त्यही भएर हामीले के बुझ्छौँ, जुनै पनि किलोग्राम दिएको छ भने त्यसलाई हजारले गुणा गर्ने बित्तिकै के पाउने रहेछौँ हामीले, ग्राम पाउने रहेछौँ है। यो कुरा बुझ्यौँ। अब यसरी नै अर्को कुरा हेरौँ, यहाँ 1000 ग्राम बराबर 1 किलोग्राम छ हैन। त्यसो भए 1 ग्राम बराबर कति हुन्छ त? 1 ग्राम बराबर 1लाई हजारले भाग गरिदिनु पर्यो किलोग्राम हैन, किनभने यो तल जान्छ, तल जाँदाखेरि 1 डिभाइड बाई 1000 हुने भयो युनिटरी मेथड प्रयोग गरेर। यसो हो भने अब 2 ग्राम छ भने यो कति हुनुभयो, 2लाई हजारले 1000ले डिभाइड गरेर जति आउँछ त्यो नै उत्तर हुन्छ। भन्नुको अर्थात् ग्रामबाट यदि हामीलाई किलोग्राममा रूपान्तर गर्नु छ भने हामीले भाग गर्नु पर्यो कतिले, 1000 है। यो कुरा हामीले याद गर्नु पर्यो। किलोग्राममा दिएको छ त्यसलाई ग्राममा परिवर्तन गर्नु छ भने 1000ले गुणा गरिदिने, यदि ग्राममा दिएको छ र त्यसलाई किलोग्राममा लानु छ भने 1000ले भाग गरिदिने। गुणा गर्यो किलोग्रामबाट ग्राम हुन्छ, भाग गर्यो ग्रामबाट किलोग्राम हुन्छ है। यो कुरा हामीले याद गर्नु पर्यो। अब यति याद भएपछि हामीलाई यो प्रश्नको उत्तर निकाल्न एकदमै सजिलो हुन्छ। ल हेरौँ कसरी हुन्छ। क प्रश्नलाई हेरौँ, यसको उत्तर 5 किलोग्राम हामीलाई प्रश्न दिएको छ किलो, र यसलाई ग्राममा परिवर्तन गर्नुपर्ने छ या ग्राममा रूपान्तर गर्नुपर्ने छ हैन। यसलाई यहाँ माथि हेरौँ, ग्राममा किलोग्राममा दिएको छ, ग्राममा यसलाई रूपान्तर गर्नु छ भन्ने बित्तिकै हामीले के गर्नु पर्यो, हजारले गुणा गरिदिनु पर्यो। त्यसैले 5 इन्टु 1000 यति गुणा गर्ने बित्तिकै के भयो, यो अब ग्राम भयो। त्यसैले यसको उत्तर भन्ने कति हुन्छ, 5000 ग्राम है। यो हाम्रो उत्तर भयो। अब दोस्रो प्रश्नलाई हेरौँ। खमा 5.05 किलोग्राम छ है। यसलाई अब हामीले फेरि ग्राममा लानु छ, विधि त त्यही हो, नियम त त्यही हो, हजारले 1000ले गुणा गरिदिनु पर्यो। त्यसो भए 5.05 इन्टु 1000 यो अब के भयो, ग्राम भइहाल्यो हैन। र यसलाई गुणा गर्दाखेरि कति आउँछ त, यहाँ दुईटा डेसिमल पछाडि पोइन्ट पछाडि दुईटा डिजिट छ हैन, त्यही भएर यो दुईटा जिरो काटिन्छन् र त्यसैले यो कति हुन्छ, 5050, यो कति भयो, ग्राम। अब यो गुणा गर्नलाई हामीले यहाँ गर्न पनि सक्छौँ, यहाँ रफमा हेरौँ, रफमा सजिलैसँग गर्न सक्छौँ। 5.05लाई कतिले गुणा गर्नु पर्यो, 1000ले। अब हामी सिम्पल जुन हाम्रो विधि छ त्यसबाट गर्छौँ। यो जिरोले गुणा गर्दाखेरि 5लाई गर्दाखेरि 0 0, यहाँ यसलाई गर्दा पनि 0 हुनुभयो। अब अर्को नम्बरले गर्ने बित्तिकै हामीले यहाँ क्रस गरेर यहाँ अर्को राख्नु पर्यो 0, यो पनि कति हुन्छ, 0ले गर्दाखेरि 0 0 0 हुन्छ। फेरि अझै एउटा 0 छ, 0 0 0 हुन्छ हैन। अब फेरि 1ले गर्दा चाहिँ 1 5 5 हुन्छ, 1 0 0 भइहाल्यो र 1ले 5लाई गुणा गर्दाखेरि 5 हुने भयो हैन। र सबैलाई जोडिदिउँ, यो 0, यसलाई यो पनि 0, यसलाई यो पनि 0 हैन, यो 5 हुन्छ जोड्दाखेरि यो 0 भइहाल्यो, यो कति भयो, 5 भयो। अब डेसिमल कसरी राख्ने भन्दाखेरि दुई डिजिट अगाडि के छ, डेसिमल पोइन्ट छ, त्यसरी यहाँ पनि दुई डिजिट अगाडि डेसिमल पोइन्ट राख्नु पर्यो। यी कति भयो त, 5050। यहाँ पनि हामीले के लेख्यौँ, 5050 ग्राम है। यसरी हामी यो प्रश्नहरूको उत्तर निकाल्न सक्छौँ। दोस्रो प्रश्न छ किलोग्राममा रूपान्तर गर, र प्रश्नमा छ 15 ग्राम है। अब यो 15 ग्रामलाई हामीले किलोग्राममा रूपान्तर गर्नुपर्ने हुन्छ र यसलाई हेरौँ, 15 ग्राम दिएको छ र यतापट्टि हेरौँ यहाँ ग्राममा दिएको छ र किलोग्राममा रूपान्तर गर्नको लागि हामीले यसलाई 1000ले भाग गरिदिनु पर्यो हैन, तब यो किलोग्राम भइहाल्छ आफै। त्यसैले 15 यसलाई भाग गरिदिनु पर्यो 1000ले, यो भयो अब किलोग्राम र यो नै हाम्रो उत्तर भयो। यसलाई हामीले यो काटाकाट गरेर या भाग गरेर पनि उत्तर निकाल्न सक्छौँ र यतिकै लेख्दा पनि केही फरक पर्दैन है। यसलाई काट्न सकिन्छ भने काट्ने, जस्तै यहाँ 5ले काटिन्छ, 5 3 15 हुन्छ, यो 5ले गर्दाखेरि 5 2 10, 5 2 10 हुने भयो अनि यो दुईटा 0 पछाडिको 0 छँदैछ, भनेको 3 डिभाइड बाई 200 किलोग्राम, यो पनि उत्तर भयो। अझै भाग गर्न सकिन्छ है, त्यो भाग गरेर लेख्दा पनि भइहाल्यो, नभए यतिकै छोड्दा पनि उत्तर मिल्छ। यसलाई गुणा गर्नलाई हेरौँ, पहिला 8ले यो 650लाई गुणा गर्नु पर्यो। 650लाई 8ले गुणा गर्दाखेरि कति हुन्छ हेरौँ है। यो 8ले 0लाई गुणा गर्दाखेरि 0, यो 8 5 40 हुने भयो, 40को 0 आइहाल्यो, 8 6 48, 48मा 4 गर्दाखेरि 52 हुन्छ, त्यसैले यहाँ 52 भइहाल्यो होइन। अब यहाँ कति रहेछ त, 5200 ग्राम। त्यसरी नै यसले पनि यसलाई गुणा गर्नु पर्यो, यो 5लाई 8 5 40 हुने भयो, त्यसैले हामी के लेख्न सक्यौँ, 40 किलोग्राम हैन। अब यसलाई गुणा गर्दाखेरि 5200 ग्राम आयो अनि उसलाई यतापट्टि 5 किलोग्रामलाई गुणा गर्दाखेरि 40 किलोग्राम आयो हैन। अब यसलाई हामी के गर्नुपर्छ भन्दाखेरि यो 5200 यो ग्राम छ, यसबाट किलोग्राम छुट्याएर लेख्नुपर्ने हुन्छ है। र यो कसरी छुट्याउने भन्दाखेरि 5200लाई हामी 5000 प्लस 200 लेख्न सक्छौँ हैन।
यो भयो ग्राममा। र यसलाई छुट्याउँदाखेरि 5000 ग्राम प्लस 200 ग्राम, र 5000 ग्राम भनेको त 5 किलोग्राम हो र 200 ग्राम भनेको 200 ग्राम। भन्नुको अर्थात् हामीले 5200 ग्रामलाई 5 किलोग्राम र 200 ग्राम लेख्न सक्छौँ भनेको, अरू केही पनि होइन है। यसलाई हामीले पहिला किलोग्राममा छुटाउनु पर्ने हुन्छ। जस्तै हामीसँग 1200 ग्राम भएको भए के गर्थ्यौँ त, जस्तै यो 5200 को ठाउँमा 1200 भएको भए के गर्थ्यौँ, यसमा 1000लाई अलग्गै छुटाइदिन्थ्यौँ र यो 200लाई अलग्गै छुटाइदिन्थ्यौँ। र 1000 ग्राम भनेको कति हुन्थ्यो, 1 किलोग्राम हुन्छ, त्यसैले 1 किलोग्राम अनि यो 200 ग्राम हुन्थ्यो है। यसरी नै अर्को उदाहरण, जस्तै 1200 नआएर यहाँ 560 ग्राम आयो अरे, त्यति बेला के गर्ने, यही मात्रै लेख्ने 560 ग्राम, किनभने 1000 ग्राम भन्दा धेरै भएन भने हामी किलोग्राम बनाउन सक्दैनौँ, किनभने 1 किलोग्राममा 1000 ग्राम हुनु पर्यो, 1000 ग्राम हुनु पर्यो होइन। त्यसैले 1000 ग्राम भन्दा तल आयो भने हामी त्यो ग्राममै राख्छौँ। 1000 भन्दा धेरै आउने बित्तिकै हामी के गर्छौँ, त्यसलाई किलोग्राममा पनि लान्छौँ र ग्राममा रहेको ग्राममा राख्छौँ। भन्नुको अर्थात् जस्तै उदाहरणको लागि अझै एउटा उदाहरण दिउँ, 1100 ग्राम आयो होइन। अब यसलाई के गर्ने, 1000लाई छुट्याइदिने 1000, किनभने 1000 ग्राम भन्ने हुने बित्तिकै 1 किलोग्राम हुन्छ र रहेको कति 100 ग्राम भयो होइन त। भनेपछि यसलाई के लेख्न सक्ने रहेछ, 1 किलोग्राम र 100 ग्राम है। यसरी हामी छुटाउने काम गर्छौँ। त्यसैले अब यहाँ माथि हेरौँ, यहाँ कति लेख्न सक्यौँ त हामीले 200 ग्राम, अनि यहाँ भएको कति किलोग्राम उता गयो त भन्दाखेरि यहाँ हेरौँ 5 किलोग्राम उता गयो, त्यसैले +5 हुने भयो यता चाहिँ होइन। यो 5 किलोग्राम यहाँ जोडिदिनु पर्यो किनभने यो किलोग्राम हो, त्यसैले यतापट्टि जोड्नु पर्ने भयो। र त्यसो हुने हो भने हामीले कति पाउँछौँ त अब भन्दाखेरि यो तल के भयो 200 ग्राम छ, त्यो 200 ग्राम नै हुने भयो, यसमा केही फरक हुँदैन। तर यहाँ के भयो 40मा 5 जोडेर आउने भयो, त्यसैले 45 किलोग्राम। र हाम्रो उत्तर कति आयो भन्दाखेरि 45 किलोग्राम र 200 ग्राम। र यो प्रश्नको उत्तर यही नै हो। अब हामी भाग गर्ने विधिलाई हेर्छौँ र भाग गर्दाखेरि प्रश्नमा छ 9 किलोग्राम 300 ग्रामलाई 6ले भाग गर्दा कति आउँछ भनेर प्रश्न सोधिएको छ। र यसलाई हेरौँ, 6 यहाँ लेख्यौँ र यहाँ 9 यहाँ माथिपट्टि लेखौँ किलोग्राम होइन, अनि यहाँ लेखौँ ग्राम, यसरी छुट्याइदिउँ। अब उत्तरलाई हामी यहाँ लेख्छौँ र फर्स्टमा हेरौँ 6ले 9लाई भाग गर्दा कतिपल्ट जान्छ, एकपल्ट त जान्छ होइन, एकपल्ट भनेदेखि यो के हुन्छ किलोग्राम हुन्छ है, किनभने हामी यहाँ किलोग्रामसँग काम गरिरहेका छौँ, त्यसैले 1 किलोग्राम हुने भयो। र यो भनेको 6 घटाउँदाखेरि कति हुने भयो 3, र 3 भनेको के हो 3 किलोग्राम हो होइन। 3 किलोग्राम हुने बित्तिकै यसलाई हामीले अब भाग गर्न सक्दैनौँ 6ले, 3 छ सानो भयो, त्यसैले यो 3 किलोग्रामलाई हामी ग्राममा लगेर रूपान्तर गर्छौँ अनि यसमा लगेर जोडिदिन्छौँ। अब 3 किलोग्राम भनेको कति ग्राम हो त, अघि हामीले याद गरेको छौँ के भन्दाखेरि किलोग्रामलाई ग्राममा रूपान्तर गर्नुको लागि 1000ले गुणा गर्नुपर्ने हुन्छ, 1000ले गुणा गऱ्यो भने यो ग्राम हुन्छ, 3000 ग्राम रहेछ होइन। 3 किलोग्राम भनेको 3000 ग्राम रहेछ, त्यसैले यो 3000 ग्राम हामी के गर्छौँ यहाँ लगेर जोडिदिन्छौँ। जोड्ने बित्तिकै के भयो 3300 ग्राम हुने भयो होइन। अब फेरि यो 3300 ग्रामलाई मात्र हामीले 6ले भाग गर्छौँ, किनभने यहाँको काम सकिसक्यो, यहाँको काम सकियो, किनभने हामीले यो 3लाई पनि यता लगेर ग्राममा राखिसक्यौँ। त्यसैले अब हामीले भाग गर्नुपर्ने कुरा भनेको के हो भन्दाखेरि यो 3300लाई 6ले भाग गर्नु पर्यो। अब यसलाई हेरौँ, पहिला भाग गर्दाखेरि यो पहिलो उसलाई हेर्नु पर्यो डिजिटलाई, पहिलाको दुईटा डिजिटलाई, किनभने एउटा डिजिट यो 3 मात्रै डिभाइड हुँदैन होइन, त्यसैले 33 चाहियो। र यो भनेको 5 5 6 30 हुन्छ, त्यसैले 5 6 30। अब रहेको 3 छ घटाउँदाखेरि होइन 3 भयो, अनि यो 0 आइहाल्छ, 0 हुँदाखेरि कति भयो फेरि 6 5 30 हुने भयो होइन। यहाँ लास्टमा अझै एउटा 0 छ, त्यसैले यहाँ 0 पनि आउने भइहाल्यो। र भनेपछि यो कति रहेछ, यो पछाडिको भनेको ग्राम हो, यो 300 300 गर्दै पनि भइहाल्यो सिधै होइन। र यसरी हामी भाग गर्न सक्छौँ। र यो भाग गर्दा कति आयो त उत्तर भन्दाखेरि 1 किलोग्राम 550 ग्राम, र यो नै हाम्रो उत्तर भयो है। प्रश्न 4 मा छ एउटा बट्टा मसीको तौल 270 ग्राम रहेछ भने प्रश्न क मा छ 14 बट्टाको तौल कति होला। अनि दोस्रो प्रश्न छ कति बट्टाको तौल 5.4 किलोग्राम होला। यो हाम्रो प्रश्न भयो। उत्तरलाई हेरौँ, क मा छ एउटा बट्टा मसीको तौल 270 ग्राम छ। त्यसो भए यो एउटा बट्टा भनेको एक बट्टा मसीको तौल यो 270 ग्राम छ है। यसलाई हामीले किलोग्राममा लान सक्छौँ। किलोग्राममा कसरी लाने, 1000ले भाग गरेर होइन, यो भयो किलोग्राम। अब 14वटा बट्टाको तौल कति छ त भन्दाखेरि 14 बट्टा मसीको तौल, अब दुवैपट्टि 14ले गुणा गरिदिनु पर्यो होइन। 14 गुणा 270 लाई 1000 1000ले भाग गर्ने, यो भयो किलोग्राम। अब यसलाई हल गर्नको लागि के गरौँ भन्दाखेरि यो 270 जुन छ 270लाई 1000ले भाग गरेको छ, त्यसलाई सल्भ गरेर हेरौँ कति हुँदो रहेछ, अनि यसलाई यहाँ लेखौँ है। त्यसो भए यो 14लाई यहाँ लेखौँ। अब यति यो भनेको कति हुन्छ त त्यसलाई हेरौँ। 270लाई 1000ले भाग गर्नु पर्यो होइन त। यो भनेको डेसिमल सिस्टमबाट गरौँ, एउटा दुईटा तिनवटा जिरो छ, त्यसो भए एउटा दुईटा तिनवटा नम्बरको अगाडि डेसिमल आउँछ है। डिभाइड गर्ने सजिलो तरिका, जब तलपट्टि 10 हुन्छ, 100 हुन्छ, 1000 हुन्छ, त्यति बेला हामीले सजिलै भाग गर्न सक्छौँ। के भन्दाखेरि जतिवटा जिरो गर्ने, एउटा दुईटा तिनवटा जिरो, अब तिनवटा भएपछि तिनवटा डिजिटको अगाडि चाहिँ डेसिमल पोइन्ट लाउनु पर्यो। त्यसैले एउटा दुईटा तिनवटा, तिनवटा नम्बरको अगाडि हामीले के लगाइदियौँ, डेसिमल लगाइदियौँ है। अब यही कुरा हामी उता लेख्छौँ। त्यसो भए कति हुने रहेछ, तिनवटा डिजिटको अगाडि भनेको यहाँ डेसिमल लाग्छ होइन त। त्यसैले 0 पोइन्ट डेसिमल लगाएपछि डेसिमलको अगाडि 0 लेख्न सक्छौँ। अब यति भएपछि फेरि 14ले 0.270लाई गुणा गर्नु पर्यो होइन। अब यसलाई पनि गुणा गरेर हेरौँ कति छ, 0.270, यसलाई 14ले गुणा गर्नु पर्यो। 14ले गुणा गर्दा कति हुन्छ त, ल हेरौँ। यो 4ले गर्दाखेरि पहिला 4ले 0ले गर्दा 0, 7 4 28 को 8, हातमा लाग्यो 2, अनि 4 2 8, यहाँको 2 छ 10, र नेक्स्ट यो 1ले गर्दाखेरि 1 0 0 1 7 7 होइन 7, अनि 1ले 2लाई गर्दाखेरि 1ले 2लाई गर्दाखेरि 2 नै हुने भयो होइन। त्यसैले यसलाई अब के गरिदिउँ, जोडिदिउँ। यो 0, यो पनि 8, यो 7, यो 3 जोड्दा यति हुन्छ होइन। अब डेसिमल कहाँ लाउने त भन्दाखेरि 1 2 3 को अगाडि डेसिमल छ होइन। त्यसरी नै उत्तरमा पनि 1 2 3 को अगाडि डेसिमल है। यसरी हामी डेसिमल लाउनुपर्छ। भनेपछि उत्तर कति आयो, 3.780। त्यसलाई उतापट्टि लगेर लेखौँ, 3.780 किलोग्राम। र यो भनेको कति हो त भन्दाखेरि 3 किलो 780 ग्राम। भनेपछि 14वटा बट्टाको कति रहेछ तौल भन्दाखेरि 3 किलो 780 ग्राम। यो अगाडिको किलो, यो पछाडिको ग्राम, 780 ग्राम है। यसरी हामी यो प्रश्नलाई हल गर्न सक्छौँ। र यसको दोस्रो भाग हेरौँ। दोस्रो प्रश्न छ, कति बट्टाको तौल 5.4 किलोग्राम होला। यसलाई के गर्नु पर्यो भन्दाखेरि पहिला 5.4 किलोग्राम भनेको कति ग्राम हो त, यसमा पहिला यसलाई रूपान्तर गरौँ। यो भनेको हामीलाई थाहा छ कि किलोग्रामलाई ग्राम बनाउनु पर्यो भने के गर्नुपर्छ, 1000ले गुणा गर्नुपर्छ होइन। गुणा गर्दाखेरि किलोग्रामबाट के हुन्छ, ग्राममा परिणत हुन्छ है। अब त्यसो भए यो 5.4 इन्टु 1000 भनेको कति हुन्छ त भन्दाखेरि यो 5400 ग्राम हुन्छ। यो गुणा गर्नु त सजिलो छ एकदमै। यहाँ के छ भन्दाखेरि 5.4 एउटा डेसिमल हट्छ यो है, अनि अरू यो दुईटा पछाडि लाग्छ। यसलाई हजुरहरूले सरल तरिकाले गुणा गर्दा पनि हुन्छ है। अब 5400 ग्राम पुग्नलाई हामीले 270 ग्राम भएको कतिवटा बट्टा चाहिँ प्रयोग गर्नुपर्छ भन्ने चाहिँ हाम्रो प्रश्न हो। अब यसलाई अब बट्टाको सङ्ख्या बराबर 5400 ग्रामलाई 270ले भाग गरिदिनु पर्यो। र यो भाग किन गर्यौँ त हामीले भन्दाखेरि हामीलाई थाहा छ एउटा बट्टाको तौल 270 ग्राम छ हैन। अब हामीलाई दुईटा बट्टाको खोज्नु पर्यो भने के गर्नु पर्यो, अर्को 270 ग्राम जोडिदिनु पर्यो। फेरि अर्को बट्टाको खोज्नु पर्यो भने 270 गुणा गरिदिनु पर्यो। अथवा हामीलाई पाँचवटा बट्टाको तौल चाहियो भने हामीले के गर्नु पर्यो, 5ले 270 ग्रामलाई गुणा गर्नुपर्छ हैन। यसरी नै 10वटा बट्टाको चाहियो भने 10ले गुणा गर्नु पर्यो। र यदि 5वटा बट्टाको दाम दिएको छ भने हामीले एउटा बट्टाको दाम निकाल्नलाई के गर्नुपर्छ, 5ले भाग गर्नुपर्छ। यहाँ पनि त्यही भयो, जम्मा बट्टाको तौल 5 किलो 400 ग्राम दिएको छ भने यो भनेको 5 किलो 400 ग्राम हो। 5 किलो 400 ग्राम दिएको छ भने हामीले एउटा जम्मा बट्टा निकाल्नुको लागि के गर्नु पर्यो, भाग गरिदिनु पर्यो है। बट्टाको संख्या बराबर यो हुन्छ र यसलाई भाग गरौँ। यो ग्राम ग्राम काटिए, यो 0 0 अझै काटिन्छन्, अनि यो 3ले काट्न सक्छौँ, 3 9 27 हुन्छ। अनि यो 3ले काट्दाखेरि कति हुन्छ, 3 1 3 4 5 भनेपछि 2 3 8 24, अनि यो 0 छ, 0 भइहाल्यो। 9ले गर्दाखेरि 9 2 18 अनि 0 भनेपछि 20। बट्टाको संख्या 20 भन्नुको अर्थात् 20वटा बट्टाको तौल कति हुन्छ, 5 किलो 400 ग्राम हुँदो रहेछ है। यो भाग गरेपछि हामीले ठ्याक्क निक्लिन्छ। र यसलाई हामीले गरेको तरिका या हाम्रो एन्सर मिल्यो कि मिलेन कोही बेला त्यो पनि चेक गर्नुपर्ने हुन्छ है। त्यो पनि म हजुरहरूलाई सिकाउँछु। यदि तपाईँहरूले आफूले कुनै समस्या समाधान गर्नुभयो र पछि अब उत्तर हो कि होइन त भनेर हेर्नलाई यो जस्तै यो समस्यामा हामीले सहजै गर्न सक्छौँ। यहाँ के गर्न सक्छौँ भन्दाखेरि बट्टाको सङ्ख्या हामीले निकाल्यौँ होइन त, 20 र एउटा बट्टाको सङ्ख्या छ 270 भनेपछि यो जुन 20ले 270लाई गुणा गर्यो भने कति आउनु पर्यो, यो 5.4 किलोग्राम आउनु पर्यो होइन। र हजुरहरूले गुणा गर्नुहोस्, गुणा गर्दा के गर्नु पर्यो भने 270 गुणा 20, यो गर्दाखेरि कति आउँछ हेर्नु, 0 0 0 गुणा नेक्स्ट गर्दाखेरि यो पनि 0, यो 7 2 14, अनि यो कति हुन्छ 2 2 4 होइन, 4 हुने भयो। र जोड्दाखेरि 0 0, यो 2 7 14 हो, 14मा एक हातमा लाग्छ, 2 2 4, अनि यो कति भयो 5 भयो। अब यसलाई जोड्दाखेरि कति हुन्छ 0 0 4 5 होइन, यो भनेको ग्राम हो। यहाँ माथि हेरौँ, अघि हामीले ग्राममा जुन कन्भर्ट गरेको थियो त्यही नै आयो, भनेपछि हाम्रो उत्तर के भयो, राइट भयो। यसरी पनि हजुरहरूले आफूले गरेको गृह कार्यहरूको उत्तर सही छ छैन त्यो पनि जाँच्न सक्नुहुन्छ है। अब हामी कक्षाको अन्तमा आइपुग्यौँ र तपाईँहरूलाई केही गृह कार्य दिँदैछु। गृह कार्य यस प्रकार छन्। एकमा ग्राममा रूपान्तर गर्नुहोस् र पहिलो प्रश्नमा छ मिक्स फ्र्याक्सनमा छ 5 1/4 किलोग्राम, अनि दोस्रोमा छ 0.005 किलोग्राम। दोस्रो प्रश्नमा किलोग्राममा रूपान्तर गर्नुहोस्। पहिलो प्रश्नमा छ 15 ग्राम अनि दोस्रोमा छ 2 क्विन्टल। तेस्रो प्रश्न छ गुणन गर्नुहोस् 8 किलोग्राम 105 ग्रामलाई 9ले भाग गर्नुहोस्। अर्को प्रश्न 5 किलोग्राम 460 ग्रामलाई 4ले भाग गर्नुपर्नेछ। अनि प्रश्न नम्बर 5मा छ 15.6 किलोग्राम चिउरा 30 जना विद्यार्थीले बराबर बाँडेर खाए भने प्रत्येकले कति तौल बराबरको स्याउ खाएछन्। यी भए गृह कार्यहरू। अब हामी कक्षाको अन्तमा आइपुग्यौँ र तपाईँहरूलाई यस पाठ सम्बन्धी केही सल्लाह, सुझाव या गुनासो छ भने तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क ठेगाना हो learning@deerwalk.edu.np। धन्यवाद।